पाठभित्रको अर्थ हो कि क्या हो?
राइट, सबैलाई जय मसीह।
जय मसीह सर, जय मसीह, गुड मर्निङ।
मर्निङ।
जय मसीह सर।
हुन्छ, हामी क्लासलाई सुरु गर्नेछौँ। सबैजना प्लिज भिडियोमा आउनुहोला, प्रार्थना गरौँ ल। प्रभु, धन्यवाद छ, फेरि पनि हामी यो सुन्दर बिहानी तपाईँको उपस्थितिमा फेरि पनि हर्मेन्युटिक्सलाई पढ्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थीहरूलाई र पढाउने म आफूलाई तपाईँले सहायता गर्नुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। राइट, हामी कतिजना छ जम्मा यो क्लासमा?
हुनुपर्ने त 27 जना, सबैजना गर्दा 29 जना हुन्थ्यो सर। आजकल त 22-23 जना मात्रै भइरहेछ। हजुर र सुरेन्द्र सरको समेत 29 जना भएको थियो अस्ति अस्ति त।
ए, किन नआउनु भएको अरू चाहिँ?
खोइ के होला सर, कोही बिरामी, कोही कता के हो कि जस्तो नि लाग्छ।
अनलाइनको डिसएडभान्टेज चाहिँ यो पनि हो।
हाम्रो दुईजना साथीहरू चाहिँ बाहिर हुनुहुन्छ। एकजना चम्पा गुरुङ पोखरा यो एक्लोको सेवामा जानु भएको छ भनेदेखि अर्को मिना राणा चाहिँ पोखरामै उहाँको माइतीमा जानु भएको छ। हिजो त जोइन हुनुभएको थियो, आज चाहिँ अरू चाहिँ थाहा भएन सर।
ठिक छ, दुईजनाबाट भिडियो अफ हुने मेरोबाट नोटिफिकेसन आएको छ। अरूले चाहिँ किन भिडियो अफ गर्नुभएको? कि अलिकति प्रि इन्फर्मेसन छ कि बा कि अन गर्नु कि?
जय मसीह सर।
जय मसीह।
जय मसीह सर, म चाहिँ यहाँ चर्चमा आज प्रोग्राम थियो सर, त्यही भएर अडियोमै।
तपाईँले मेसेज गर्नु भने भइहाल्छ, केही भन्नु पर्दैन मलाई। मेसेज चाहिँ गर्नु पर्यो अनि म बुझ्छु। अब आधीभन्दा बढीले भिडियो अफ गरेपछि त अलिकति समस्या हुन्छ नि त। यसो मेसेज छोडिदिनु होला, अनि यो व्यक्तिको यो समस्या छ भने म पनि बुझ्छु।
जहिले यस्तै हो सर, आधी ठ्याक्कै आधी आधी नै हुन्छ, आधीभन्दा बढी नै हुन्छ।
जहिले यसरी त हुँदैन नि। कि त भिडियो अन गर्नेलाई मात्रै पढाउनु पऱ्यो होइन, होइन भने क्लासमा बसेको नबसेको त एउटै भइहाल्यो नि।
जय मसीह सर।
मेसेज गर्नु होला ल, भिडियो अफ छ भने तपाईँको मेसेज गर्नु होला।
हजुर, जय मसीह सर।
यो कारणले भनेर।
मेरो चाहिँ आँखाले गर्दाखेरि भिडियो अफ गरेको, मैले मेसेज गरेको थिएँ अस्ति नै।
नो प्रब्लम, मेसेज गर्नु होला, म बुझ्छु। मैले सबैलाई भनिरहेको हुँदिनँ, कतिजनालाई सक्नुहुन्छ भने लाइक फुल्ली क्लासमा तयारी हुनुहोस् मात्रै भन्नु खोजेको मैले चाहिँ, होइन। यदि अब टिचरहरूले अब दिनरात मिहिनेत गरेर उहाँहरू तयारी हुनुहुन्छ भने student must be like ready with all consultation, all kind of preparation भन्छ क्या त्यसलाई चाहिँ। त्यो चाहिँ we expect always, please keep on that mind. Okay, हामी अगाडि बढ्नेछौँ जस्तो भए पनि। ठ्याक्कै अब हाम्रो एक्जाम पनि आउन आँट्यो होला होइन, क्लासेसहरू अब अन्तिम अन्तिम नै हुँदैछ। आज हाम्रो के छ भन्दाखेरि हाम्रो व्याख्यामा पूर्व बुझाइको प्रभाव, ओके, यसलाई हामी प्रि अन्डरस्ट्यान्डिङ एन्ड प्रिसपोजिसन भन्छौँ हर्मेन्युटिक्समा। यसले के असर पार्छ है, the influence of pre understanding and presupposition, होइन, what does it influence in our explanation in hermeneutics भन्ने विषयमा आज हामी गहिरो अध्ययन गर्नेछौँ। अब सबैभन्दा पहिला चाहिँ हामी के के बुझ्छौँ भन्दाखेरि पूर्वधारणा भनेको के हो, होइन? पूर्वधारणा भनेको के हो? What is presupposition and pre understanding भनेको, पूर्व बुझाइ भनेको के हो, त्यसलाई हामी आज बुझ्नेछौँ। अनि संस्कृतिको प्रभाव यसमा के छ पूर्व बुझाइमा, होइन? जस्तै संस्कृति, परिवार, चर्चको पृष्ठभूमि भयो, आफ्नै अनुभव भयो, यसले पनि कसरी पाठको बुझाइलाई फरक पार्छ भन्ने हाम्रो धारणा छ। र अर्को चाहिँ व्याख्या किन तटस्थ हुँदैन, होइन? सधैँ व्याख्या व्याख्याको दृष्टिकोणमा, अनुभवमा, होइन, उद्देश्यमा प्रभावित हुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। र सही व्याख्याको आधारलाई हामीले कसरी निर्धारण गर्ने भन्ने कुरामा हामी पस्नेछौँ। अब के छ भन्दाखेरि आजको एकदमै महत्त्वपूर्ण प्रश्न चाहिँ के छ भन्दाखेरि जब हामी बाइबल अध्ययन गर्न अथवा व्याख्या गर्न अथवा पढ्नलाई बस्छौँ, अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै जसो हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि व्याख्याकारहरूले चाहिँ हामी कि त सिधै बाइबल पढिरहेको हुँदाखेरि चाहिँ हाम्रो दिमागमा अगाडि नै केही कुरा चाहिँ आइसकेको हुन्छ, होइन? अथवा तपाईँले वास्तवमा अगाडि नै केही कुरा चाहिँ अगाडि नै निर्धारण गरिसक्नु भएको हुन्छ बाइबल पढ्दै गर्दाखेरि। अनि त्यो निर्धारण गर्ने कुराहरू चाहिँ तपाईँको विभिन्न कुराहरूले फरक पार्छ। त्यो चाहिँ पूर्वधारणा हो कि पूर्व बुझाइ हो कि, होइन, अथवा संस्कृतिको अनुभवमा हो कि अथवा तपाईँको जिम्मेवारको हो कि, त्यो हरेक कुराले तपाईँलाई अगाडि नै निर्धारण गरेको हुन्छ कि तपाईँले कसरी व्याख्या गर्ने भनेर है। त्यही कारणले गर्दाखेरि व्याख्या कहिले पनि तटस्थ हुँदैन। भन्नुको मतलब तपाईँले दिमागमा के बोकेर आउनुभएको छ, तपाईँले त्यही तरिकाले व्याख्या गर्न थाल्नुहुन्छ है। त्यही कारणले गर्दाखेरि तपाईँको अनुभवमा, तपाईँको संस्कृतिमा, तपाईँको सानोदेखि पढाएको प्रभावमा, चर्चको परम्परामा तपाईँले आफैलाई वचनमा खोजिरहनु भएको हुन्छ अथवा बाइबललाई खोजिरहनु भएको हुन्छ। त्यही कारणले गर्दाखेरि सही व्याख्याको आधार के हो भनेर हामीले पत्ता लगाउन चाहिँ एकदमै जरुरी छ। त्योभन्दा अगाडि हामी अलिकति रिक्याप गर्नेछौँ। के रिक्याप गर्नेछौँ भन्दाखेरि अगाडिको अध्यायमा हामीले के के कुराहरू हेरेका थियौँ भन्दाखेरि चाहिँ हामीले मिनिङ बिहाइन्ड the text, अर्थ खोज्ने प्रक्रियामा अर्थ कहाँ हुन्छ भन्दाखेरि चाहिँ हामीले मिनिङ बिहाइन्ड the टेक्स्टमा हेरेका थियौँ, पाठको पछाडिको अर्थ। मिनिङ इन the टेक्स्टमा हेरेका थियौँ, पाठको भित्रको अर्थ, र meaning in front of the text, पाठको अगाडिको अर्थ। र यो तिनवटा कुरालाई हामीले समग्रमा हाम्रो पछिल्लो क्लासमा हामीले हेरेका थियौँ। तर हामी के सिक्दैछौँ अब भन्दाखेरि चाहिँ अब चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब यसको अर्थ यो होइन कि हामीलाई यो अब behind, in and in front of थाहा भइसकेपछि चाहिँ अब हामीले अर्थ पत्ता लगायौँ भन्ने हुँदैन। हामीले यसमा के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि व्याख्याकारले व्याख्या गर्नु आउँदाखेरि तिनवटा कुरामध्ये पर्याप्त हुँदैन है। त्यहाँ विभिन्न कुराहरू छन् जुन कुराले चाहिँ उसको व्याख्यालाई के गर्छ, प्रभाव पार्छ। एक नम्बरमा कुनै पनि व्याख्याकारले व्याख्या गर्न आउँदाखेरि पाठमा, बाइबलमा आउँदाखेरि उसले खाली मन लिएर आउँदैन, भनेको एकदमै इम्टी लिएर आउँदैन। उसको दिमागमा केही न केही चाहिँ अगाडि हुन्छ, भरेको हुन्छ। Something will be there in his or her mind before he or she interprets the Bible or reads the Bible. जस्तै केही आधारभूत विश्वासहरू हुन्छ अगाडि नै, होइन? पवित्र आत्मा सम्बन्धी तपाईँले अध्ययन गर्दै हुनुहुन्छ भने, पदहरू हेर्नु भने तपाईँको अगाडि नै केही त्यहाँनिर बुझाइहरू हुन्छ, त्यो सम्बन्धी अघिल्लो बुझाइहरू हुन्छ क्या। विश्वास भन्ने बित्तिकै तपाईँको केही अगाडि बुझाइहरू हुन्छ before you read the Bible also. अनि केही सांस्कृतिक प्रभावहरू पनि हुन्छ, होइन? चर्चभित्र पस्दै गर्दाखेरि तपाईँले यही खालको एउटा महसुस गर्नुहुन्छ।
चाहिँ अब जुत्ता खोल्नुपर्छ भनेर सानैदेखि सिकाएको छ भने तपाईँको मनमा अगाडि नै चर्चमा जुत्ता खोल्नुपर्छ, जुत्ता खोल्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ, होइन? अथवा टाउकोमा घुम्टो हाल्नुपर्छ, टाउको छोप्नुपर्छ भन्ने सिकाएको छ सानैदेखि भन्दाखेरि तपाईँको चर्चमा चाहिँ चर्चको परम्पराले अथवा तपाईँलाई त्यसरी सिकाएको कारणले गर्दाखेरि तपाईँको बुझाइमा अगाडि नै यो के भन्छ, चर्चभित्र पसेको त्यो घुम्टो हाल्नुपर्छ अथवा प्रार्थना गर्दा घुम्टो हाल्नुपर्छ, यो तपाईँको बुझाइमा अलरेडी नै हुन्छ। भनेपछि कुनै पनि कुरा पढ्दाखेरि तपाईँले केही न केही अगाडि दिमागमा लिएर आउनुभएको हुन्छ, तपाईँ खाली आउनुहुन्न पाठमा। सांस्कृतिक प्रभावहरू हुन्छ, विविध प्रभावहरू तपाईँले अगाडि लिएर आएको हुन्छ। अनि तपाईँको केही थियोलोजिकल कमिटमेन्ट्सहरू पनि हुन्छ। थियोलोजिकल कमिटमेन्ट्स भन्ने कुनै पनि कुरामा म कसरी विश्वास गर्छु भन्ने कुरामा परमेश्वरको विषयमा तपाईँले पढ्दै गर्नुभयो भने तपाईँसँग अगाडि नै केही बुझाइहरू हुन्छ। जस्तै येशू क्रिस्टलाई तपाईँले परमेश्वर भनेर मान्नुभएको छ कि अगाडि नै, होइन? कि येशू क्रिस्टलाई स्वर्गदूत मात्रै हो भनेर मान्नु भएको छ कि, त्यो अगाडि नै बुझाइ हुन्छ क्या तपाईँको कुरा बुझ्दै हुनुहुन्छ? अथवा कतिले त परमेश्वरलाई मातै भनेर मानिरहेको हुन्छ सियोनमा, उनीहरू कति भनेपछि अगाडि नै केही बुझाइ हुन्छ क्या, थियोलोजिकल कमिटमेन्ट हुन्छ। बिफोर तपाईँलाई कसैले केही सिकाउनुभन्दा अगाडि तपाईँले केही बोकेर आउनुभएको हुन्छ। तपाईँलाई त्यो संस्कृतिले सिकायो, तपाईँको परम्पराले सिकायो, चर्चको परम्पराले, अथवा तपाईँलाई सन्डे स्कुलदेखि नै सानैदेखि नै त्यो कुरा सिकाउँदै आएको थियो, होइन? अथवा तपाईँको संस्कृतिले, तपाईँको आफ्नै अनुभवले सिकायो है। कुरा बुझ्नुहोस् है। हो, अब यो कुराहरू हुँदै हुँदा गर्दाखेरि होइन, हामीले के बुझ्नुपर्छ अर्को कुरा भन्दाखेरि चाहिँ जहिले पनि यो कुराले चाहिँ व्याख्यामा असर गर्छ। ओके, जहिले पनि यो कुराले के गर्छ? व्याख्यामा असर गर्छ। कसरी चाहिँ व्याख्यामा असर गर्छ भन्दाखेरि तपाईँले अब बाइबलले के भन्छ भनेर होइन, तर तपाईँले अगाडि नै बनाएको सोचले चाहिँ के भन्छ भनेर बाइबललाई पढ्न थाल्नुहुन्छ। हेर्नुहोस् है, बाइबलले नै बाइबललाई के भन्छ भन्दाखेरि पनि तपाईँको अगाडि नै तपाईँले माइन्ड मेकअप गरिसक्नु भएको छ, यसले यही भन्नुपर्छ भनेर, अनि बाइबललाई तपाईँले त्यही भन्नु लगाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि व्याख्या सधैँ व्याख्याकारको दृष्टि, अनुभव र उद्देश्यबाट प्रभावित हुन्छ। कुरा बुझ्नुहोस् है, केबाट प्रभावित हुन्छ अरे? उद्देश्यबाट प्रभावित हुन्छ। अनि त्यसलाई चाहिँ अब तेस्रो कुरामा चाहिँ हामीले संस्कृतिको प्रभाव बुझ्नुपर्छ। त्यसैले होइन, संस्कृति भनेको केवल पोसाक लगाउनु, भाषा मात्र होइन, तर यो चाहिँ हाम्रो सोच्ने तरिका, सम्बन्ध बुझ्ने शैली, अधिकारप्रतिको दृष्टिकोण, परिवारप्रतिको मूल्य, समाजप्रतिको के छ, संवेदनशीलता छ। हो, त्यसले चाहिँ सबै कुराहरूलाई के गर्छ? असर गर्छ पाठमा हामीले जब पढ्छौँ है। त्यही कारणले गर्दाखेरि हामीले जहिले पनि सही व्याख्याको पहिचान बुझ्नु पर्दछ। अनि त्यसलाई चाहिँ हामी वान बाई वान गरेर अगाडि बढ्नेछौँ। अलराइट, अब आजको मुख्य विचार भनेको के भन्दाखेरि व्याख्या गर्नु चाहिँ केवल पाठ पढ्नु मात्र होइन, पाठको कुरा गर्नु मात्रै होइन, तर पाठकको भूमिकासँग पनि सम्बन्धित हुन्छ। पाठ त हामीसँग छ, तर पाठकले चाहिँ के गर्दैछ, पाठ र पाठकसँग मिलेर मात्रै के हुन्छ, व्याख्या सम्भव हुन्छ। कुनै पनि व्यक्तिले जब पाठ पढ्छ, पाठक कस्तो छ भनेर पहिला बुझ्नु पनि के हुन्छ, हामीलाई जरुरी पर्दछ। अब हामी हेरौँ। So today we are gonna talk about or learn about presupposition. Presupposition र प्री अन्डरस्ट्यान्डिङ दुईटा फरक कुरा हुन्। Okay, what are those? Presupposition and pre understanding, पूर्वधारणा र पूर्व बुझाइ। What is this two terms? यो क्लासमा हामी यही दुईटा शब्दमा हामी गहिरो अध्ययन गर्नेछौँ, प्री अन्डरस्ट्यान्डिङ एन्ड प्रिसपोजिसन। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ प्रिसपोजिसन है, पूर्वधारणा भनेको चाहिँ नि तपाईँले बाइबल पढ्नुभन्दा अघि नै, ओके, तपाईँले मानेको आधारभूत विश्वासहरूलाई जनाउँछ। Before you read the Bible, you have fundamentals what concept or faith in the Bible.
प्रिसपोजिसन भनेको चाहिँ जस्तै तपाईँको प्रिसपोजिसन के के हुनसक्छ, पूर्वधारणा के हुनसक्छ है? बाइबल परमेश्वरबाट प्रेरणा भएको वचन हो, यो तपाईँको के भयो? धारणा हो। अब कसैले तपाईँलाई होइन बाइबल चाहिँ परमेश्वरबाट प्रेरणा भएको होइन, यो त मान्छेले लेखेको हो नि, मान्छेले मात्रै लेखेको भन्नुभयो भने तपाईँले मान्नुहुन्न। अब किन मान्नुहुन्न भन्दाखेरि तपाईँसँग अगाडि के छ त? पूर्वधारणा छ कि बाइबल चाहिँ परमेश्वरको वचन हो र परमेश्वरले द्वारा नै लेखिएको भनेर। अब अर्को कुरा, बाइबल सत्य हो, यो पनि तपाईँको पूर्वधारणा हो। कसैले आएर ए बाइबल त त्रुटि पो रहेछ त, बाइबलमा त गल्ती रहेछ, बाइबल असत्य हो भनेर तपाईँले त्यो कुरा पनि मान्नुहुन्न। किन मान्नुहुन्न? किनभने तपाईँसँग अलरेडी पूर्वधारणा छ। के धारणा छ? पूर्वधारणा भनेको चाहिँ बाइबल के हो? सत्य हो। त्यति मात्रै नभएर बाइबलमा परमेश्वरले इतिहासमा काम गर्नुभएको छ भनेर तपाईँले के गर्नुहुन्छ? अगाडि नै मान्नुहुन्छ। किन मान्नुहुन्छ भन्दाखेरि तपाईँको त्यो के हो? पूर्वधारणा हो। यी अगाडि नै पूर्वधारणा हुन्। अनि बाइबलको जति पनि सन्देशहरू छ यो चाहिँ एकदमै विश्वासयोग्य छ, भरोसायोग्य छ, त्यो पनि तपाईँले मान्नुहुन्छ। किन भन्दाखेरि यो के हो? तपाईँको पूर्वधारणा हो। येशू क्रिस्टमा मुक्ति पाइन्छ भने तपाईँको पूर्वधारणा हो। कसैलाई तपाईँलाई येशू क्रिस्टमा त मुक्ति पाउँछ र पाउँदैन है भन्यो भने तपाईँले त्यो कुरा मान्नुहुन्न, जति नै गरे पनि मान्नुहुन्न। किन भन्दाखेरि तपाईँको के हो? त्यो पूर्वधारणा भइसक्यो। अब यी बेसिक कमिटमेन्टहरू है, यो बेसिक कमिटमेन्टहरू, पूर्वधारणाहरू चाहिँ बाइबल व्याख्याकारलाई चाहिँ बाइबलतर्फको कस्तो दृष्टिमा लान्छ भन्ने कुरा निर्धारण गर्छ क्या। केले? पूर्वधारणाले जहिले पनि। ओके, अब तपाईँको पूर्वधारणा अगाडि ठिक छ भने त सही हो, तर अगाडिको पूर्वधारणा तपाईँको गलत छ भने चाहिँ फेरि त गलत हो। जस्तै गलत पूर्वधारणा, परमेश्वर माता पनि हुनुहुन्छ, यो पनि उनीहरूको पूर्वधारणा हो नि त, उनीहरूले यसरी नै बुझे। अब उनीहरूले तपाईँ जति नै परमेश्वर माता होइन भन्नुहोस्, उनीहरूले मान्दैनन्। Why? Because they read the Bible from that lens. उनीहरूको पूर्वधारणा त्यही छ, उनीहरूले त्यसरी सिकाइयो। अब अनुभवमा, परम्परामा, हरेक कुरामा परमेश्वर माता पनि हुनुहुन्छ। अब जब उनीहरूले बाइबल पढ्छ, परमेश्वरलाई माता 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 मात्रै भन्दै पढिरहेको हुन्छ, देखिरहेको हुन्छ। भनेपछि पूर्वधारणाले सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, तर त्यही पूर्वधारणा तपाईँको व्याख्यालाई असर गर्छ, कसरी तपाईँले व्याख्या गर्नुहुन्छ भनेर। अब पूर्व बुझाइ भनेको चाहिँ के हो? अब पूर्व बुझाइ भनेको तपाईँको, हेर्नुहोस् है, तपाईँको your what is the pre understanding? Presupposition we got it, then what about the pre understanding? Pre understanding भनेको, पूर्व बुझाइ भनेको चाहिँ तपाईँको अघिल्लो अनुभवहरू है, जीवनको अनुभवहरू, तपाईँको परम्पराहरू, शिक्षा, तपाईँको चर्चमा कस्तो शिक्षा छ, संस्कृति, what kind of culture you adopt, र त्यो अध्ययनबाट बनेको तपाईँको त्यो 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 किसिमको स्टडीबाट बनेको, सबैले अध्ययन त गर्छ नि त, हो त्यो अध्ययनबाट बनेको अन्डरस्ट्यान्डिङलाई जनाउँछ। अर्थात् तपाईँले सानै बच्चादेखि के सुन्नुभयो, तपाईँ कुन चर्चमा हुर्किनुभयो, कुन प्रकारको शिक्षा तपाईँले सुन्नुभयो, कुन समाजमा तपाईँ बस्नुभयो, कुन समस्या र सङ्घर्ष तपाईँले भोग्नुभयो, यो सबै कुराले चाहिँ तपाईँलाई पाठको बारेमा अगाडि नै तपाईँले के बनाउँछ? तयार बनाउँछ, तपाईँलाई समझ दिन्छ। यही कारणले गर्दाखेरि पूर्व बुझाइ चाहिँ व्याख्याको सुरुवात दृष्टि हो। व्याख्या के हो अरे? सुरुवात दृष्टि हो। ठिकै पूर्वधारणा आधारभूत विश्वास हो, पूर्व बुझाइ अघिल्लो बुझाइ हो। ओके, पूर्वधारणा के अरे? आधारभूत विश्वास हो, पूर्व बुझाइ चाहिँ अघिल्लो बुझाइ हो तपाईँको। पूर्वधारणा धर्मशास्त्रीय मान्यता हो, हैन? येशूमा मुक्ति छ, येशूमा मुक्ति छैन, धर्मशास्त्रीय मान्यता। बाइबल सत्य हो, बाइबल सत्य होइन। तर पूर्व बुझाइ चाहिँ के हो भन्दाखेरि अनुभव, शिक्षा र संस्कृतिको के हो? असर हो।
त्यही कारणले गर्दाखेरि भूमिकामा तपाईँ हेर्नुभयो भने पूर्वधारणाले चाहिँ व्याख्याको आधार बनाउँछ, तर पूर्व बुझाइले चाहिँ व्याख्याको सुरुवातमा के दृष्टिकोण दिनु पर्ने हो त्यो दिन्छ। पूर्वधारणा चाहिँ एकदम स्थिर हुन्छ, यो प्रायः चेन्ज हुँदैन। तपाईँले परमेश्वरलाई पिता मान्नुभयो भने त कहिले चेन्ज हुँदैन। अब पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, तपाईँले त्यो सिद्धान्तमा छ भने तपाईँको त कहिले परिवर्तन हुँदैन। तर फेरि तपाईँलाई माता पनि परमेश्वर हुनुहुन्छ भनेर अगाडि नै त्यो जग बसालेको छ भने त्यो तपाईँको पूर्वधारणा त कहिले परिवर्तन हुँदै हुँदैन। तर पूर्व बुझाइ चाहिँ कतिपय परिवर्तनशील हुन्छ तपाईँको शिक्षा अनुसार अथवा बुझाइ अनुसार। तपाईँले पहिला के अभ्यास गर्नुहुन्थ्यो, पछि गएर त्यो बिस्तारै छोड्न सक्नुहुन्छ, किनभने तपाईँको प्रि अन्डरस्ट्यान्डिङहरू रङ पनि हुनसक्छ है। सो पूर्वधारणा भनेको के हो त? बाइबल पढ्नु अघि नै मानेको आधारभूत विश्वासहरू हुन्। तपाईँ बाइबल पढ्नु अघि नै के गर्नुभएको? तपाईँले मान्नुभएको आधारभूत फन्डामेन्टल्स बिलिभ्स। तर पूर्व बुझाइ होइन ले चाहिँ हामीलाई तपाईँको अगाडिको के हो? अनुभवहरू, परम्पराहरू अथवा जीवन अनुभव होइन, त्यो अध्ययनहरूबाट बनेको के हो? अघिल्लो तपाईँको समाजलाई जनाउँछ। सो सारांशमा भन्नुपर्दाखेरि फेरि म बुझाउँछु यो दुईटाको अर्थ। पूर्व बुझाइ, सरी, पूर्वधारणा भन्ने बित्तिकै यसले के जनाउँछ भन्दाखेरि प्रश्नमा म के मान्छु भन्ने जनाउँछ। अनि पूर्व बुझाइ भन्नेले चाहिँ के गर्छ भन्दाखेरि म कसरी बुझ्ने गरी तयार भएको छु भन्ने कुरालाई उत्तर दिन्छ। अनि दुई कुराहरू के हुन्? यो दुवै महत्त्व हुन्। यदि पूर्वधारणा गलत भयो भने आधार नै गलत हुन्छ। यदि पूर्व बुझाइ जाँचिएन भने पाठ के हुन्छ? विकृति हुन्छ, झुटो शिक्षा आउँछ। त्यही भएर सही व्याख्याका लागि यो दुइटैलाई के गर्नु पर्यो? हामीले सही ढङ्गमा जाँच्नु पर्यो। अब हामी यति बुझिसकेपछि व्याख्याकार र तिनका उद्देश्यलाई हामीले हेर्नुपर्ने हुन्छ। Interpreters and their aims, interpreter and their aims हामीले हेर्नुपर्ने हुन्छ। अब के छ भन्दाखेरि व्याख्या केवल पाठमा के लेखेको छ भन्ने प्रश्नमा मात्रै हुँदैन है। पाठमा के लेखेको छ भन्ने प्रश्नमा मात्रै के गर्दैन? हुँदैन। तर पाठ पढ्ने व्यक्ति को हो भन्नेले पनि हुन्छ। केले पनि हुन्छ अरे? पाठ पढ्ने व्यक्ति को हो भने पनि हुन्छ। अर्को कुरा, ऊ किन पढिरहेको छ भन्नेले पनि हुन्छ। पाठ पढ्ने को हो र ऊ किन पढिरहेको छ भन्ने प्रश्न उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले गर्दाखेरि एक नम्बरमा व्याख्या कहिले तटस्थ हुँदैन। व्याख्या कहिले के हुँदैन? तटस्थ हुँदैन। अब कोही पनि व्याख्याकार पूर्ण रूपमा तटस्थ पनि हुँदैनन्। ऊ आफ्नो विश्वासको दृष्टिकोणमा, ओके, विश्व दृष्टिकोणमा, नैतिक मूल्यमा, धार्मिक गठनमा, जीवनको अनुभवमा, व्यक्तिगत सङ्घर्षमा, थियोलोजिकल ब्याकग्राउन्डमा सबै लिएर आउँछ पाठमा अगाडि। के लिएर आउँछ अरे? पाठमा सबै लिएर आउँछ। उसको जीवनको अनुभव के छ, उसको धार्मिक परिस्थिति के छ, नैतिक मूल्य के छ, विश्व दृष्टिकोण के छ, होइन, व्यक्तिगत सङ्घर्ष उसले कसरी गरेको छ, सबै पाठको अगाडि लिएर आउँछ। त्यसै कारणले गर्दाखेरि हामीले कहिले पनि यो सोच्नु हुँदैन कि मानिसले जे बुझेको छ त्यो सिधै पाठबाट नै आएको हुन्छ। के अरे? मानिसले जे बुझेको छ त्यो सिधै पाठबाट नै आएको हुन्छ भने हामीले कहिले पनि बुझ्नु हुँदैन। धेरैपल्ट मान्छेले आफ्नो जीवन, आफ्नो धार्मिक, आफ्नो नैतिक, आफ्नो विभिन्न कुराहरू लिएर आउँदाखेरि त्यो नै सही हुन्छ भन्ने हुँदैन। कतिले त सबै कुरा चाहिँ त्यहाँबाट लिएर आउँछ अनि त्यसलाई सपोर्ट गर्नको लागि मात्रै वचनको पदहरू खोजिरहेको पनि हुन्छ। बाइबलले के भन्छ भन्दाखेरि पनि मैले के भन्छु भन्नेतिर मान्छेले पाठलाई लान थाल्छ उसको पूर्व बुझाइको कारणले गर्दाखेरि है। त्यही कारणले गर्दाखेरि कहिले पनि तपाईँको अनुभव, तपाईँको विश्व दृष्टिकोण, तपाईँको नैतिक मूल्यहरू त्यो हरेक कुराहरूले चाहिँ तपाईँ पाठलाई पढ्नुभन्दा अगाडि तपाईँले अगाडि थुपारिसक्नु भएको हुन्छ। अर्को सिम्पल भाषामा भन्नुपर्दाखेरि तपाईँले अगाडि चस्मा लगाइसकेको हुन्छ। के को चस्मा? तपाईँको अनुभवको चस्मा, तपाईँको परम्पराको चस्मा, हरेक चस्माहरू तपाईँले लगाइसकेको हुनसक्छ। कुन खालको चस्मा तपाईँले लाउनु भएको छ? रातो लाउनु भएको छ भने रातै देखिन्छ, हरियो लाउनु भएको छ भने इङ्ग्लिसमा हरियो देखिन्छ। हो, त्यो कहिलेकाहीँ चाहिँ हामीले चस्मा फुकाल्नुपर्छ भने पनि जस्ताको त्यस्तै देखिन्छ। धेरैपल्ट बाइबल चाहिँ चस्मा लगाएर मान्छेले पढ्छन्। कुन डिनोमिनेसनको, पेन्टिकोस्टल हो कि क्यारिस्मेटिक हो कि होइन, ब्याप्टिस्ट हो कि लुथरन हो कि एङ्ग्लिकन हो कि, त्यही सम्प्रदायको चस्मा लगाउँछन् अनि त्यही अनुसारले अगाडि नै उनले निदान गरिसकेको हुन्छन्, होइन, यो हुनुपर्छ भनेर। बाइबलले यो हुनुपर्छ भन्दैन, उसले आफैले पाठले आफैले के गर्छ, यही हुनुपर्छ भनेर पढिसकेका हुन्छन्। भनेपछि अलिक गुम्सो भइसकेको छ क्या, अलिकति के गरेको छ, खुम्चिसकेको छ। केले भन्दाखेरि पूर्वधारणा कारणले गर्दाखेरि। तर दोस्रो नम्बरमा चाहिँ लक्ष्यले व्याख्यालाई आकार दिन्छ। लक्ष्यले के गर्छ? व्याख्यालाई आकार दिन्छ। अब व्याख्याकारहरूले अर्को कुरा चाहिँ उद्देश्यहरू पनि महत्त्वपूर्ण छन्। बाइबल तपाईँले त्यसै पढ्नु हुँदैन। बाइबल पढ्दै गर्दाखेरि केही न केही चाहिँ तपाईँले उद्देश्य लिएर आएकै हुन्छ। कसैले वचन तयार गर्नको लागि पढिरहेका हुन्छन्, प्रवचन तयार गर्नको लागि। कसैले चाहिँ फेरि खोजको लागि, अनुसन्धानको लागि पनि बाइबल पढिरहेको हुन्छन्। कसैले अपोलोजेटिक्सको लागि, विश्वासको रक्षाको लागि, डिफेन्ड गर्नलाई बाइबल पढिरहेको हुन्छन्। कसैले चाहिँ फेरि सिद्धान्तलाई पुष्टि गर्नको लागि, यो भनेको यो भन्नलाई, पुष्टि गर्नलाई बाइबल पढिरहेका हुन्छन्। कुरा बुझ्दै हुनुहुन्छ? भनेपछि बाइबल पढ्दाखेरि मान्छेले केही न केही चाहिँ दिमागमा बोकेर आएकै हुन्छ, केही उद्देश्य चाहिँ लिएर आएकै हुन्छ। चट्टसँगले प्रवचन तयार गर्नलाई हो कि उसको उद्देश्य, वा कुनै पनि गहिरो कुराको खोज र अनुसन्धान गर्दैछ कि त अपोलोजेटिक्सको लागि, कि त सिद्धान्तलाई पुष्टि गर्नको लागि। भनेपछि there are aims when you read the Bible. तपाईँले बाइबल पढ्दाखेरि केही न केही चाहिँ उद्देश्य लिएर आएकै हुन्छ। हो, त्यो उद्देश्यले नै तपाईँको निष्कर्षलाई असर पार्छ। अब यी सबै उद्देश्यहरू कहिलेकाहीँ लेजिटिमेट पनि हुनसक्छ है, खतरा पनि हुनसक्छ। कुरा बुझ्दै हुनुहुन्छ? अर्थात् समस्या चाहिँ फेरि लक्ष्यमा होइन, फेरि समस्या लक्ष्यमा होइन, तर समस्या चाहिँ कहाँ भयो भन्दाखेरि लक्ष्यले नै पाठलाई आफ्नो सेवक बनाउन खोज्नु। तपाईँको लक्ष्यले त्यो बाइबलको पदलाई सेवक बनायो क्या। तपाईँको लक्ष्यको कारणले गर्दाखेरि बाइबलको पाठलाई जबरजस्ती तपाईँकै केमा हाल्यो? लक्ष्यमा हाल्यो। पाठ चाहिँ सेवक भयो, पाठ चाहिँ अर्थ भएन। पाठ चाहिँ के भएन? अर्थ भएन। जब लक्ष्यले प्रश्न निष्कर्षलाई नियन्त्रण गर्न थाल्छ नि, अनि समस्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तेस्रोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ व्याख्याको गुणस्तर हुन्छ। अब हामी व्याख्याको गुणस्तरको कुरा गरौँ। के हो यो भनेको भन्दाखेरि राम्रो व्याख्या चाहिँ केवल इन्टलेक्चुअल एबिलिटीले मात्र हुँदैन है। इन्टलेक्चुअल एबिलिटी भनेको चाहिँ तपाईँको दिमागको गुणस्तरले मात्रै हुँदैन। यसको लागि के के आवश्यक हुन्छ? यसको लागि नम्रताको आवश्यकता हुन्छ। यसको लागि हामीलाई बौद्धिक इमान्दारिता पनि चाहिन्छ, प्रार्थना पनि चाहिन्छ र समुदायप्रतिको हामीलाई उत्तरदायित्व पनि चाहिन्छ। ओके, यदि व्याख्याकारले आफूलाई कहिले सच्याउन चाहेन भने अथवा सच्याउन दिएन भने जति नै अध्ययन गरे पनि उसले पाठलाई गलत रूपमा नै प्रयोग गरेको हुन्छ। अब मैले तपाईँलाई पढाउँदै गर्दाखेरि तपाईँको दिमागमा अलि नै केही कुराहरू आइसकेको छ बिफोर I teach. त्यो कुराहरूलाई तपाईँले राख्नुभयो भने मैले पढाएको कुरा तपाईँभित्र आउँदैन। तपाईँले जे जे कुरा लिन चाहनुहुन्छ त्यही कुरा मात्रै तपाईँले लिइरहेको हुन्छ। किन भन्दाखेरि तपाईँसँग अलरेडी के छ? प्रिसपोजिसन एन्ड प्री अन्डरस्ट्यान्डिङ छ। त्यो भएको कारणले गर्दाखेरि सही व्याख्या चाहिँ केवल बुद्धिको काम मात्र होइन।
यो चाहिँ एउटा आत्मिक अनुशासन पनि हो। यसको अर्थ हर्मेन्युटिक्स चाहिँ केवल इन्फर्मेसनको विषय मात्र होइन, तर यो चाहिँ ट्रान्सफर्मेसनको विषय पनि हो। यदि हामी आत्मिक अनुशासन छैन भने त्यो चाहिँ एउटा बुद्धिको काम मात्रै हुन्छ। अब हामी अगाडि बढौँ। अब पूर्व बुझाइलाई कसले असर गर्छ? ओके, पूर्व बुझाइलाई कसले असर गर्छ? There are three major influence on interpretation. तिनवटा त्यहाँ के छ? व्याख्यालाई असर गर्ने तिनवटा पक्षहरू छन्। ओके, अनि त्यो कुराहरू हामीले हेरिसक्यौँ। एक नम्बरमा व्याख्या तटस्थ छैन, त्यो हामीले हेऱ्यौँ होइन। दोस्रो नम्बरमा हामीले लक्ष्य हेऱ्यौँ, तेस्रो नम्बरमा हामीले गुणस्तर हेऱ्यौँ। अब के छ भन्दाखेरि पूर्व बुझाइ र संस्कृति छ त्यस पछाडि, प्रि अन्डरस्ट्यान्डिङ एन्ड कल्चर। अब हामी संस्कृतिको प्रभावको विषयमा प्रवेश गर्छौँ। संस्कृति which is very important. मानिस कहिले पनि संस्कृति रहित भएर पाठमा आउँदैन, कहिले पनि। ओके, हामी कुनै न कुनै संस्कृतिमा हुर्किएका छौँ, जन्मेका छौँ, सोच्न सिकेका छौँ, सम्बन्ध बनाउन सिकेका छौँ, अधिकारलाई हामीले बुझ्न सिकेका छौँ। हो, यही कारणले गर्दाखेरि संस्कृति हाम्रो व्याख्याको एउटा महत्त्वपूर्ण पृष्ठभूमि बन्छ। के भन्छ अरे? महत्त्वपूर्ण पृष्ठभूमि बन्छ। अब यो बायाँको बुँदाहरू हेरौँ हामी यहाँनिर तपाईँले देख्नुहुन्छ स्लाइडमा। मानिस संस्कृति रहित भएर पाठमा आउँदैन। यसको अर्थ के हो? यसको अर्थ चाहिँ कुनै पनि व्याख्याकार संस्कृतिविहीन भएर आउँदैन क्या, कल्चर फ्री भएर आएको हुँदैन। केही न केही कल्चरले उसलाई इन्फ्लुएन्स गरेकै हुन्छ। अनि संस्कृतिले कसरी सोच्ने भन्ने कुरा, कसरी प्रश्न गर्ने भन्ने कुरा, अर्थलाई कसरी ग्रहण गर्ने भन्ने कुरा सबै संस्कृतिले असर पार्छ। अर्थात् हामी के प्रश्न सोध्छौँ, के महत्त्वपूर्ण ठान्छौँ, के तुरुन्तै हामी बुझ्छौँ, के हामी व्यवस्था गर्छौँ, यी सबै संस्कृतिको प्रभावमा हुन्छ। ओके, संस्कृति सहयोगी पनि हुनसक्छ, तर विकृति गर्ने फिल्टर पनि हुनसक्छ। अनि यो कुरा धेरै महत्त्वपूर्ण छ। संस्कृति सधैँ शत्रु त होइन, तर कहिलेकाहीँ हाम्रो जीवन अनुभवले बाइबललाई केही सत्यहरूलाई गहिरो रूपमा बुझ्न चाहिँ मद्दत गर्छ, तर यसलाई मजाले जाँचेन भने त्यही सांस्कृतिक पाठमाथि एउटा थोपर्ने फिल्टर पनि हुनसक्छ। के चाहिँ? संस्कृति। अब यता तपाईँले हेर्नुभयो भने संस्कृति, बुझाइ र व्याख्या छ, तिनवटा कुरा है। के के छ अरे? संस्कृति, बुझाइ र व्याख्या। संस्कृति, बुझाइ र व्याख्या। अब हेर्नुहोस् ल, संस्कृति डाइरेक्ट व्याख्यामा नजाँदाखेरि पनि त्यसले प्रि अन्डरस्ट्यान्डिङ चाहिँ बनाउँदो रहेछ, भनेपछि पूर्व बुझाइ बनाउँदो रहेछ। कसले? संस्कृतिले। के बनायो? पूर्व बुझाइ बनायो, बनायो, बनायो। भनेपछि त्यसैले यो प्रि अन्डरस्ट्यान्डिङ बनाउँदाखेरि चाहिँ प्रि अन्डरस्ट्यान्डिङले अब केलाई असर पार्यो त? व्याख्यालाई असर पार्यो नि त। केलाई असर पार्यो? व्याख्यालाई असर पार्यो। हो, संस्कृति डाइरेक्ट व्याख्यामा नगए तापनि संस्कृतिले तपाईँको पूर्व बुझाइलाई अगाडि के गर्यो? तयार गर्यो। हो, तर त्यो पूर्व बुझाइले चाहिँ व्याख्यालाई डाइरेक्ट के गर्यो? असर गर्यो। जस्तै तिनवटा लेभलहरू हेर्नुहोस्, तिनवटा लेभलहरू, तपाईँको परिवार, तपाईँको समाज अनि चर्चको पृष्ठभूमि। के के छ अरे? तपाईँ पहिला परिवारमा बस्नुहुन्छ, तपाईँको परिवार कस्तो छ? तपाईँ फेरि एउटा समाजमा बस्नुहुन्छ, तपाईँको समाज कस्तो छ? अनि तपाईँको चर्चमा तपाईँ रहनुहुन्छ, अनि चर्चको पृष्ठभूमि कस्तो छ? यो तिनवटा कुराले तपाईँको प्रि बुझाइलाई, प्रि अन्डरस्ट्यान्डिङलाई, पूर्व बुझाइलाई के गर्छ? तयार गर्छ। र पूर्व बुझाइको मुख्य स्रोतहरू भनेको यो तिनटै कुरा हुन्, तपाईँको परिवार, तपाईँको समाज, तपाईँको चर्चको पृष्ठभूमि। परिवार, तपाईँको बुवा मम्मी कस्तो हुनुहुन्छ?
सिगमन्ड फ्रुड भन्ने फादर अफ साइकोलोजीले के भन्छ भन्दाखेरि 80% तपाईँ कसरी बोल्नुहुन्छ, कसरी खानुहुन्छ, कसरी हिँड्नुहुन्छ, तपाईँको प्यारेन्ट्सबाट आउँछ अरे, तपाईँको बुवा आमाबाट आउँछ अरे। 80%, लगभग 80%। तपाईँ रिसाउने, झट्टै रिसाउने होइन, तपाईँ बोल्दाखेरि कुन किसिमले बोल्ने, तपाईँको स्वभावहरू, अरूलाई आदर गर्ने कि नगर्ने, सबै परिवारबाट आउँछ। ठुलो मान्छेलाई तिमी भन्ने कि तपाईँ भन्ने कि तपाईँ हजुर भन्ने कि, परिवारबाटै आउँछ फेरि। भनेपछि लगभग 80% कसरी तपाईँ सोच्नुहुन्छ, कसरी तपाईँले बुझ्नुहुन्छ, कसरी कुरा गर्नुहुन्छ, त्यो सबै परिवारबाट आउँछ, फ्रम your family. तर 20% फेरि समाजबाट आउँछ, तपाईँको वरिपरिको वातावरणबाट। तपाईँसँग को सधैँ हिँडिरहन्छ, तपाईँसँग को सधैँ डुलिरहन्छ, तपाईँको त्यो वातावरण, तपाईँको परिवारदेखि बाहेक समाजले पनि त्यो कुरालाई असर गर्छ। Okay, in the society will touch. अब तपाईँ चर्चमा जानुहुन्छ हो, अब तपाईँको चर्चको परम्परा के छ, तपाईँलाई सानैदेखि कसरी सिकाएको छ चर्चमा? अब तपाईँले सानैदेखि चाहिँ येशू क्रिस्ट मानिस मात्रै हो, परमेश्वर होइन भने तपाईँको दिमागमा त्यही हुन्छ, मानिस मात्रै हो, परमेश्वर होइन भन्छ। अब तपाईँ जुनसुकै बाइबल स्कुलमा जानुहोस्, तपाईँलाई अगाडि तपाईँको पूर्व बुझाइ के छ, येशू क्रिस्ट मानिस मात्रै परमेश्वर होइन। त्यही भएर तपाईँले अरूको कुरा मान्नुहुन्न, ए मलाई थाहा छ यो हो भनेर अगाडि भनिसक्नुहुन्छ। त्यो सही होस् या गलत तपाईँले अगाडि भनिसक्नुहुन्छ, किनभने तपाईँको चर्चको पृष्ठभूमिले तपाईँले त्यही सिकायो। अनि तपाईँ बदल्न चाहनुहुन्न मोस्ट अफ the time. तपाईँको व्याख्यामा पनि के जान्छ, त्यही जान्छ। पूर्व बुझाइको मुख्य स्रोतहरू चाहिँ तीन हुन्, परिवार, समाज र चर्चको पृष्ठभूमि। एकदम महत्त्वपूर्ण छ यो। कुनै पनि व्यक्तिको व्याख्या गर्नुभन्दा अगाडि यो तिनवटा कुरा लिएर आएकै हुन्छ, बोकेको हुन्छ दिमागमा, अनि मात्रै बाइबल पढ्छ। अनि त्यसले नै उसले के गर्छ, बाइबललाई हेर्छ, अनि बाइबललाई उसको त्यही अनुसारले परिवार, समाज र चर्चको पृष्ठभूमि अनुसारले उसले व्याख्या गर्छ। भने sometime they can be right र they can be wrong. तपाईँको पूर्व बुझाइ सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। हो, यसलाई चाहिँ हामीले व्याख्यामा के गर्छ, यसले चाहिँ असर गर्छ। तर समस्या मुख्य शिक्षा चाहिँ के हो भन्दाखेरि main teaching point is that समस्या संस्कृतिमा चाहिँ होइन, संस्कृतिमा हुनुमा होइन, तर संस्कृतिको प्रभाव नचिन्नुमा हो क्या। संस्कृतिको प्रभाव नचिन्नुमा। The problem is not in culture, but not understanding the cultural influence. If you don't know the cultural influence, that could be, होइन? You need to think about that. तपाईँको चर्चमा चप्पल फुकालेर मात्रै जानुपर्छ है चर्चभित्र भन्यो भने तपाईँ अगाडि नै के हुन्छ, तपाईँको त्यो परम्परा हो। चर्चमा अरूले जुत्ता लाएर गयो भने तपाईँलाई कस्तो कस्तो लाग्छ, किनभने कतिवटा चर्चमा जुत्ता फुकालेर जाँदैन, जुत्ता फुकालेर नफुकाली जान्छ, पुलपिटमा गएर जुत्ता लाएर प्रचार गर्छन्। अब तपाईँलाई अलिकति समस्या हुन थाल्छ, यो रङ हो भन्न थाल्नुहुन्छ तपाईँले। किन? किनभने तपाईँको चर्चमा के हुन्छ, जुत्ता फुकाल्छ नि त। अब तपाईँको चर्चमा चाहिँ कम्पलसरी टाउको केस ढाक्नै पर्छ रुमालले भनेर चाहिँ अहिले त विभिन्न किसिमको परम्परा अनुसार त अब रुमालहरू पनि बनाउन थालेका छन्, होइन? एकजना पास्टरले त छोरी मान्छेले त्यो चर्चमा यस्तो रुमाल लगाएन भने उसलाई केही भार पनि नदिने, सञ्चालकको भार पनि नदिने, कुनै पनि भार नदिने भनेर चाहिँ नियम पनि बनाउन थालेका छन्। केमा? चर्चमा। के गरेन भने यस्तो घुम्टा हालेन भने कतिवटा चर्चमा नि।
अब त्यो चर्चको मान्छे आयो मेरो चर्चमा हो भने उसले गलत हो भन्छ, किनभने मेरो चर्चमा घुम्टो नै हाल्दैन फेरि छोरी मान्छेहरूले। त्यो चाहिँ फेरि मेरोमा के स्वतन्त्रता छ। अब ऊ आयो भने फेरि के भन्छ, अब हामीलाई गलत देख्छ के, ए खोइ त बाइबलको कुरा मानेको, घुम्टो नै हालेको छैन, यो त पुरा लापरवाही भयो, यो शिक्षामा भएन भनेर उसको प्रुफ अगाडिको बुझाइले के गर्छ, अब जज गर्न थाल्छ, न्याय गर्न थाल्छ। कुरा बुझ्दै हुनुहुन्छ? अब कोही टिममा उभिँदाखेरि चाहिँ सेतै लुगा लाउनु पर्छ है भनेर चर्चले सिकायो भने मेरो चर्चमा आयो भने फेरि त्यसले फेरि मलाई झुटो शिक्षै भन्छ, किन भन्दाखेरि मेरो चर्चमा कोही टिममा कसैले सेतो लुगै लाउँदैनन्, उनीहरूलाई जे मन लाग्छन् त्यही अनुसारको लुगा लगाउँछन्। तर उनीहरूको त्यो चर्चको संस्कृतिमा के बुझायो त, कोही टिमले अगाडि आउँदाखेरि चाहिँ सेतो लुगा लाउनुपर्छ। त्यसले के गर्यो त, अगाडि असर गर्यो। केले? चर्चको पृष्ठभूमिले, सन्डे स्कुलदेखि नै कसरी सिकाइएको छ, तपाईँको मण्डलीमा हरेक कुराहरू विधिहरू कसरी सिकाइएको छ भनेपछि यो कुराहरूले चाहिँ तपाईँको व्याख्यामा चाहिँ असर गर्छ। व्याख्यामा के गर्छ यसले? असर गर्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ समस्या चाहिँ संस्कृतिमा हुनुमा चाहिँ होइन, तर संस्कृतिको प्रभावलाई नचिन्नुले गर्दाखेरि चाहिँ के गर्छ, समस्या ल्याउँछ। That is very important. अब हामी अलिकति अगाडि बढ्छौँ। अब के पनि छ भन्दाखेरि सांस्कृतिक बुझाइका लागि त्यहाँ मुख्य कारकहरू पनि छन्। ओके, तपाईँको सांस्कृतिक बुझाइका लागि के छन्, मुख्य कारकहरू पनि छन्। The major factor shaping cultural pre-understanding. Okay, there are major factors that shapes the cultural pre-understanding. केले? सांस्कृतिक कुराहरूले। अब यो सांस्कृतिक व्याख्यालाई कसरी सेप गर्छ हैन भन्ने कुराको ठोस रूपमा हामी अब हेर्छौँ। अब तपाईँले हेर्नुभयो भने यसका के के कारकहरू छन् भन्दाखेरि एक नम्बरमा चाहिँ उमेर र पुस्ता। एक नम्बरमा के अरे? उमेर प्लस पुस्ता। तपाईँ थाहा छ, फरक उमेरका मानिसले एउटै पदलाई फरक सेन्सिटिभिटीमा पढ्न सक्छन्, एउटै संवेदनशीलतामा पढ्दैनन्, फरक तरिकाले पढ्छन्। जवानले, वृद्धले अथवा नानीहरूले जब पढ्छन्, ओके, त्यसको आइडेन्टिटी, त्यसको पर्पोज, कलिङ र फ्रिडम फरक हुन्छ। जस्तै युवाहरूले मेरो परिचय के हो भनेर पढ्न सक्छन्, अथवा यसको उद्देश्य चाहिँ के हो भनेर पढ्न सक्छन्, यसको बोलावट के हो, स्वतन्त्रता के हो भनेर चाहिँ बढी महत्त्व दिन सक्छन् पढ्दै गर्दाखेरि। त्यही कुरा वृद्धहरूले पढ्दाखेरि चाहिँ धैर्यता के हो, स्थिरता चाहिँ कहाँ छ, विश्वासयोग्यता चाहिँ के हो, अनन्तसम्मको विश्वास चाहिँ के हो भनेर पढ्न सक्छन् है। त्यसैले जेनेरेसनले चाहिँ के गराउँछ, यसले चाहिँ लेन्सलाई बनाउँछ। लेन्स भनेको तपाईँले हेर्ने दृष्टिकोणलाई के गर्छ, आधार गर्छ। केले भन्दाखेरि चाहिँ लिङ्गले, सरी उमेर र पुस्ताले। केले अरे? उमेर र पुस्ताले। दोस्रो नम्बरमा लिङ्ग। अब लिङ्गीय अनुभवले पनि केही पाठलाई फरक रूपमा देखाउन सक्छ, विशेष गरी भूमिका हैन, सम्बन्ध, पहिचान सम्बन्धी पाठमा फरक दृष्टिकोण आउन सक्छ, अधिकार सम्बन्धी। यसको अर्थ यो होइन कि जेन्डर नै जेन्डर अनुसार बदलिन्छ भन्ने चाहिँ होइन, तर अनुभवको कारण केही विषयहरूमा चाहिँ के हुन्छ, प्रिसेप्सन हुन्छ, त्यो फरक हुन सक्छ। पुरुषले पढ्दाखेरि पदलाई अर्कै तरिकाले पढेको हुनसक्छ, महिलाले पढ्दाखेरि अर्कै तरिकाले पढेको हुनसक्छ। There could be differences. तेस्रो कुरा चाहिँ सहरी र ग्रामीण पृष्ठभूमि। सहरमा पढेको मान्छेहरूले चाहिँ, सहरमा हुर्केको मान्छेहरूले चाहिँ प्रायः जसो व्यक्तिले चाहिँ इन्डिभिजुअल चोइसलाई धेरै महत्त्व दिन सक्छ।
इन्डिभिजुअल चोइस भनेको चाहिँ व्यक्तिगत धारणालाई, किनभने सहरमा प्रायः जसो व्यक्तिगत तरिकाले जिएको हुन्छ। तर फेरि गाउँमा हुर्किएको व्यक्तिले चाहिँ कम्युनिटी, समुदाय अनि सम्बन्ध त्यसलाई बढी महत्त्व दिन्छ। किन भन्दाखेरि गाउँमा प्रायः समुदाय र केमा सम्बन्धमा रहन्छ, होइन? छिमेकीहरूसँग बोलचाल हुन्छ, छिमेकीहरूसँग लेनदेन हुन्छ, तर सहरमा त्यस्तो हुँदैन। भनेपछि गाउँमा हुर्केको व्यक्तिले चाहिँ समुदाय खोज्छ अथवा रिलेसनसिपलाई महत्त्व दिन्छ। त्यसैले एउटै पाठमा कसैले व्यक्तिगत नैतिकता देख्छ, कसैले सामुदायिक उत्तरदायित्व देख्छ। चौथो कुरा आर्थिक अवस्था। आर्थिक अवस्था पनि ठुलो कारक हो। धनी, गरिब, आशा, न्याय, ध्यान दिनुहोस् है, दान, प्रबन्ध, यी सबै कुराहरूले चाहिँ के गर्छ? गहिरो रूपमा असर गर्छ। यो विषयहरू चाहिँ आर्थिक अवस्थाले चाहिँ गहिरो रूपमा असर गर्न सक्छ। गरिबी अनुभव गरेको व्यक्तिले केही पदहरूलाई धेरै जीवित रूपमा ग्रहण गर्न सक्छ, तर समृद्धि व्यक्तिहरूले केही पदलाई अर्कै तरिकाले बुझ्न सक्छ। कुरा बुझ्दै हुनुहुन्छ? Which is very important. तपाईँ एकदमै गरिबी हुनुभयो भने जब तपाईँले पाठ पढ्नुहुन्छ, म कसरी धनी हुने, कसरी मलाई प्रभुले धनी बनाउनुहुन्छ, कसरी मलाई अब प्रभुले समृद्धि बनाउनुहुन्छ भन्ने तपाईँ पाठ पढ्नुहुन्छ। तर धनी व्यक्ति त अगाडि धनी नै छ, तर उसले त्यो पाठ त्यो तरिकाले हेर्दैन। मेरो धनलाई चाहिँ कसरी अझै सुरक्षित गर्ने, डबल बनाउने भन्नेतिर हेर्न थाल्छ। भनेपछि आर्थिक अवस्थाले पनि पढ्दै गर्दाखेरि चाहिँ तपाईँलाई के गर्छ? अर्थलाई असर गर्छ। गरिब व्यक्तिले चाहिँ सान्त्वनाको लागि अझै खोज्न सक्छ, गरिब भएर के भयो त, होइन भन्ने कुराले। अब त्यही कुरा फेरि धनी व्यक्तिलाई हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? अनि आर्थिक अवस्था चाहिँ अर्को फेरि एकदम महत्त्वपूर्ण कुरा हो। जस्तै मानिलिउँ एउटा गरिब परिवारबाट आएको व्यक्ति छ, ऊ एकदम धनी भयो। अब उसले के सोच्छ, मलाई बाइबलले धनी बनायो, मेरो गवाई चाहिँ के भयो, एकदम खतरा भयो। अनि गरिबबाट धनी हुने नै के छ, बाइबलको सिद्धान्त छ भनेर उसले प्रचार गर्न थाल्छ। त्यही भएर अहिले प्रस्पेरिटी गोस्पल भन्ने आएको छ, समृद्धिको सुसमाचार। गरिब हुनुहुन्छ भने होइन, तपाईँको त्यो के हो, अविश्वास हो, तपाईँको त्यो श्राप हो, तपाईँले अझै विश्वास गर्नुहोस्, तपाईँ धनी बन्नुहुन्छ भनेर उनीहरूले सिकाउँछन्। कुरा बुझ्दै हुनुहुन्छ? त्यही लेन्सबाट उनीहरूले के गर्छन्, बाइबललाई सिकाउँछन् अथवा प्रचार गर्छन्। तर धनी व्यक्तिले फेरि त्यो कुरा केही वर्ष पनि लाग्दैन, किन ऊ अलरेडी के छ, धनी नै छ। भनेपछि त्यही पदलाई दुइटै तरिकाले अब के भयो त, प्रभाव भयो। अर्को कुरा शिक्षा। शिक्षाले के गर्छ भन्दाखेरि विश्लेषणात्मक क्षमता बनाउँछ। विश्लेषण तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुराहरू। धेरै एजुकेसन भएको व्यक्तिले स्ट्रक्चर, लोजिक, कन्ट्याक्स, अर्ग्युमेन्टमा ध्यान दिन सक्छ। तर कहिलेकाहीँ एजुकेसनले ओभर एनालिसिस पनि ल्याउन सक्छ। तर अशिक्षित भएको व्यक्तिहरूले, फर्मल एजुकेसन भएको व्यक्तिले चाहिँ त्यही गर्छ। तर फर्मल एजुकेसन कम भएको व्यक्तिले चाहिँ के गर्छ, सरल डिभोसनल अथवा प्र्याक्टिकल रिडिङ गर्न सक्छ। कुरा बुझ्दै हुनुहुन्छ? अलिकति अब फर्मल एजुकेसन छ भन्दाखेरि उसले चाहिँ स्ट्रक्चर हेर्छ, लोजिक हेर्छ, कन्ट्याक्स हेर्छ, अर्ग्युमेन्ट्सहरू हेर्छ। तर अब केही पनि छैन भने चाहिँ उसले चाहिँ डिभोसनल तरिकाले जान्छ। त्यो उसले केही पनि खोज्दैन, तर यसले मलाई के भन्दैछ, म कसरी योबाट सान्त्वना पाउँछु, होइन? अब तपाईँलाई मनमा एकदमै चिन्ता भयो अनि बाइबलको तपाईँले फिलिपी 4:4 पढ्नुभयो, म फेरि पनि भन्छु आनन्द गर, आनन्द गर। त्यो आनन्द तपाईँले आफूमा लिनुभयो, आफ्नो चिन्तामा एप्लाई गर्नुभयो, बास त्यति भए पुग्यो तपाईँलाई।
त्यो आनन्द किन गर भनेको, कहाँ गर भनेको, कसलाई गर भनेको, त्यो तपाईँलाई मतलब भएन। तपाईँलाई आनन्द बनायो त्यसले, त्यति भए पुग्यो, होइन? हो, यसरी शिक्षाले पनि असर गर्छ, जस्ट डिभोसनल। अनि अहिलेको प्राय किताबहरू चाहिँ प्राय डिभोसनल मात्रै छन् नेपालमा, एकाडेमिक पनि छैनन्। डिभोसनल भनेको मैले 40 दिन उपस्थितिमा बसेँ अनि मलाई प्रभुले यो दिनुभयो भनेर अनि आफ्नो खाएको बसेको उ गरेको सबै त्यो किताबहरू मात्रै पढ्नुहुन्छ तपाईँले, व्यक्तिगत अनुभवहरू। तर बाइबलले के भन्छ भन्ने कुरा तपाईँले पाउनुहुन्न, किन भन्दाखेरि डिभोसनल तरिकाले लेखेको किताबहरू छ नि त प्रायः जसो। सो यसरी चाहिँ तपाईँले के गर्छ, असर पार्छ। र अर्को कुरा चाहिँ परिवार, चर्च र सम्प्रदाय। मैले तपाईँलाई अघि पनि भने, परिवार, चर्च र के छ, सम्प्रदाय। यो धेरै महत्त्वपूर्ण बुँदा हो। धेरैजसो मानिसहरूले चाहिँ बाइबललाई पहिलोचोटि सेमिनारबाट होइन, सेमिनार भनेको चाहिँ बाइबल कलेजबाट, स्कुलबाट होइन, तर परिवार र चर्चबाट बुझेका हुन्छन् बाइबललाई। त्यसैले परिवार, चर्च र सम्प्रदायले सुरुको तपाईँको हेर्ने दृष्टिकोणको के बनाउँछ, लेन्स बनाउँछ, अगाडि बनाइसकेको हुन्छ। यही कारणले गर्दाखेरि कसैले पनि कुनै पनि पदलाई हामी त सधैँ यसरी नै बुझ्छौँ भनेर भनिरहेका हुन्छन्। के भन्छन् अरे? हामी त सधैँ यसरी नै बुझ्छौँ भनेर भनिरहेका हुन्छन्। ए, यो पद त हामीले यसरी बुझेका छौँ भन्छन् सुरुमै। होइन होइन, यो होइन नि भन्छन्, होइन हामीले यसरी नै बुझेका छौँ भन्छन्। कुरा बुझ्दै हुनुहुन्छ? प्रश्न त्यही भएर उठ्छ क्या, के त्यो पाठको अर्थ त्यही हो त भन्नुमा चाहिँ हाम्रो प्रश्न उठ्छ। तपाईँले त्यसरी बुझेको हो भने त्यो पनि नहुन पनि सक्छ नि त, होइन? पाठको इनहेरिटेड लेन्स चाहिँ के हो त, त्यो चाहिँ हामीले हेर्नु पर्यो नि त, तपाईँको लेन्स होइन। र अर्को अन्तिममा चाहिँ के छ भन्दाखेरि बाइबलीय साक्षरता छ। अब बाइबल धेरै पढेको व्यक्तिले ठुला बिब्लिकल स्ट्रक्चर चाँडै बुझ्न सक्छ, ठुला संरचना के गर्छन्, छिट्टै बुझ्छन्। ओके, तर स्लाइडमा केही सही रूपमा चेतावनी पनि दिएको हुनसक्छ। कहिलेकाहीँ धेरै फ्यामिलियर भएको व्यक्तिले नयाँ कुरा सुन्न नचाहने जोखिम पनि हुन्छ। ए, यो कुरा मैले अगाडि थाहा पाइसकेको छु, के सुन्नु र, मलाई थाहा भइसकेको छ भन्ने कुराहरू के हुन्छ, जोखिम अगाडि नै भइसकेको हुन्छ। सो फ्यामिलियरिटीले के गर्छ, ह्युमिलिटी हराउन सक्छ क्या। अगाडि अब यो पद पढ्यो, ए हे मलाई थाहा छ, के सुन्नु, तपाईँको के भयो, ह्युमिलिटी नै हरायो। किनभने तपाईँ के हुनुभयो, फ्यामिलियरिटी हुनुभयो नि त। जस्तै मानिलिउँ तपाईँले एउटा ठाउँमा घुम्नु बोलायो, तर तपाईँ चाहिँ अगाडि नै मजाले घुमेर आउनुभयो, ए त्यहाँ के जानु, म त गइसकेको होइन, यस्तो हुन्छ नि त। ए यो वचन के सुन्नु र, मैले अगाडि सबै पढिसकेको, मलाई थाहा छ सबै कुराहरू। तपाईँ फ्यामिली त हुनुभयो, तर त्यसले तपाईँलाई ह्युमिलिटी बनाएन। बाइबलमा तपाईँ कडा त हुनुभयो, तर तपाईँले सुन्नै नखोज्ने जोखिममा लान्छ क्या त्यसले चाहिँ। बा अरू पनि हुनसक्छ कि भन्ने धारणा पनि तपाईँले लिन सक्नुहुन्न। मेरै त हो, मैले जानि त सकेको हो। यो कुराहरूले पनि तपाईँलाई के गर्छ, तिनीहरू अड्काइदिन्छ, ह्युमिलिटी हराउँछ। त्यही भएर यी सबै कारकहरूले के गर्छ, यी सबै कारकहरूले व्याख्यात्मक फिल्टरको काम गर्छन्। फिल्टर भन्नु तपाईँलाई थाहा छ, फिल्टर हो, फिल्टर बनाइदिन्छ क्या यिनीहरू सब, यो सबै फिल्टरहरू हुन्। They all are filter. त्यही कारणले गर्दाखेरि हामीमा चाहिँ इभान्जलिकल प्रिसपोजिसन, सुसमाचारीय पूर्वधारणाहरूको केही आवश्यकता पर्छ। र यिनीहरू चाहिँ के छन् भन्दाखेरि फाउन्डेसनल छन्। They are foundational. पहिला हामी चारवटा महत्त्वपूर्ण कुराहरू हेर्नेछौँ। अब हाम्रो फन्डामेन्टल बाइबलबारे चाहिँ हामी के विश्वास गर्छौँ? बाइबल परमेश्वरद्वारा प्रेरणा भएको, बाइबल सत्य र भरोसायोग्य छ, परमेश्वर इतिहासमा काम गर्नुभएको छ, बाइबल के छ, दैवी एकता छ भनेको ईश्वरीय छ। त्यो हाम्रो के भयो, त्यो प्रिसपोजिसन हो। सुसमाचारमा हामीले यो कुरा विश्वास गर्नै पर्छ। ओके, र अर्को कुरा व्याख्याकारबारे चाहिँ यतापट्टि हामीले दोस्रो प्यानलमा हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि परमेश्वरसँग सम्बन्ध आवश्यक छ जहिले पनि।
पवित्र शास्त्र केवल एकाडेमिक मात्रै होइन, तर परमेश्वरको वचन पनि हो। त्यसैले व्याख्याकारलाई हामीले स्पिरिचुअलिटी तरिकाले पनि हेर्नुपर्छ, आत्मिक दृष्टिकोणले पनि हेर्नुपर्छ। यसमा आज्ञाकारी एकदमै महत्त्वपूर्ण छ। सही अर्थ जान्नु मात्र होइन, तर त्यसको अधीनमा बस्नु, विलिङनेस भन्छ नि त्यसलाई, विलिङनेस, त्यो पनि महत्त्वपूर्ण छ। व्याख्याकारहरूले जहिले पनि पवित्र आत्माको प्रेरणा र ज्योति चाहिन्छ, अलवेज। राइट इन्टरप्रिटेसन, सही व्याख्या चाहिँ कहिले पनि अथवा सधैँ ह्युमन इन्टेलिजेन्सले मात्रै हुँदैन, अब त्यसको मात्रै परिणाम हुँदैन, तर पवित्र आत्माको सहायता जहिले पनि हामीलाई चाहिन्छ। चर्चको समुदायभित्र व्याख्या गर्नुपर्छ, तर त्यसलाई हामीले प्राइभेट प्रपर्टी चाहिँ बनाउनु हुँदैन। बाइबल चाहिँ प्राइभेट प्रपर्टी होइन, तपाईँको चर्चको व्याख्याको यसलाई हामीले प्राइभेट प्रपर्टी बनाउनु हुँदैन। यो परमेश्वरका जनहरूको पुस्तक हो। त्यसैले हामीले समुदायमा एकदमै महत्त्वपूर्ण हुन्छ। र अर्को चाहिँ हामीले जहिले पनि उचित विधि चाहिँ प्रयोग गर्नै पर्छ। आत्मिक भनेको चाहिँ म्याथडको ठाउँ पनि लिनु होइन क्या। म्याथडको ठाउँ लिनु भनेको चाहिँ सबै कुरा हटाएर उयो गर्नु मात्रै आत्मिक होइन, तर ग्रामर, व्याकरण, कन्ट्याक्ट, सन्दर्भ, हिस्ट्री, इतिहास, स्ट्रक्चर, संरचनाहरू सबैको आवश्यक हुन्छ है। त्यही कारणले गर्दाखेरि सन्तुलित व्याख्या के छ भन्दाखेरि चाहिँ हामीले बुझ्न एकदमै महत्त्व। सन्तुलित व्याख्या सही बाइबल दृष्टि हो, सही व्याख्याकारको दृष्टि हो। यदि बाइबल बारेको दृष्टि ठिक छैन भने इन्टरप्रिटेसन अनस्टेबल हुनसक्छ, व्याख्या अनस्टेबल हुनसक्छ। यदि इन्टरप्रेटर, व्याख्याकार बारेको दृष्टि ठिक छैन भने इन्टरप्रेटर प्राउड अथवा केयरलेस हुनसक्छ। दुवै ठिक हुँदा चाहिँ ब्यालेन्स इन्टरप्रिटेसन सम्भव हुनसक्छ, which is very important. र अन्तमा व्याख्याको परीक्षणको मापदण्ड, okay, criteria for validating interpretation. अब हामी अन्तिम र महत्त्वपूर्ण भागमा पुगेका छौँ आजको क्लासको। यदि व्याख्याकारको पूर्वधारणा, पूर्व बुझाइ, संस्कृति, उद्देश्यले व्याख्यालाई असर गर्छ भने अब प्रश्न हुन्छ, सही व्याख्या चाहिँ कसरी जाँच्ने त? What is the right method of interpretation? के हो त सही व्याख्याको कुराहरू भन्दाखेरि चाहिँ अब त्यसलाई हामी सातवटा टेस्टिङ क्राइटेरियाहरू दिएको छ, सातवटा। एक नम्बरमा व्याकरणीय ऐतिहासिक व्याख्या, हिस्टोरिकल क्रिटिकल इन्टरप्रिटेसन, हिस्टोरिकल अथवा ग्रामेटिकल इन्टरप्रिटेसन। यो पहिलो र आधारभूत के हो? क्राइटेरिया हो। पाठको मूल सन्दर्भ के भन्न खोजेको, शब्द, व्याकरण, लेखक, इतिहास हामीले पत्ता लगाउनै पर्छ। अनि मात्रै हामी चर्चको परम्परामा आउँछौँ। इतिहासभरि चर्चले यसलाई कसरी बुझेको छ, तपाईँको चर्चले होइन, इतिहासभरिको चर्चले कसरी बुझ्दै आएको छ, पहिलो शताब्दीको चर्चले कसरी बुझ्यो, येशू ख्रीष्टको समयमा पछाडि बनेको चर्चहरूले होइन, इयरली चर्चले कसरी बुझ्यो, मिडल चर्चले कसरी बुझ्यो, कन्टेम्पोररी चर्चले कसरी बुझ्दैछ। र यसको अर्थ परम्परा चाहिँ अन्तिम अधिकार होइन। फेरि परम्परा, चर्चको परम्परा तपाईँको अधिकार दिने चाहिँ होइन यो भन्न खोजेको भनेर। तर इतिहासको पहिलो र अन्तिम व्याख्याकारलाई ठान्नु चाहिँ फेरि गलत हो। इतिहासको पहिलोको पनि ठिक हो, अन्तिम पनि ठिक हो भन्नु चाहिँ गलत हो। तर हामीले चर्चको परम्पराले कसरी बुझ्दै आएका छन् भन्ने पनि दोस्रो नम्बरमा हामीले बुझ्नुपर्छ। तेस्रो नम्बरमा सम्पूर्ण शास्त्रीय सन्दर्भ, बाइबलको सन्दर्भ। एउटा पदलाई सम्पूर्ण बाइबलको सन्दर्भभित्र बुझ्नुपर्छ। पदलाई एक्लो बनाएर, एउटा बनाएर चाहिँ शिक्षा बनाउनु खतरा हुन्छ, डेन्जर हुन्छ। फुत्त एउटा पद झिक्ने अनि त्यसलाई शिक्षा बनाइदिने। जस्तै येशू ख्रीष्ट प्रार्थना गर्न डाँडामा जानुभयो, तपाईँले शिक्षा बनाउनु भयो, प्रार्थना गर्न डाँडामै जानुपर्छ, शिक्षा आइहाल्यो। के हो अरे? प्रार्थना गर्न डाँडामै जानुपर्छ, डाँडाको प्रार्थनाको के आयो? सिद्धान्त आइहाल्यो। तर तपाईँले बुझ्नु भएन किन येशू ख्रीष्ट डाँडामा प्रार्थना गर्न जानुभयो भनेर, किनभने त्यो समयमा डाँडै मात्रै थियो।
त्यो समयमा चर्च थिएन, यरुसलेम भत्केको थियो। कुरा बुझ्दै हुनुहुन्छ? तर अब अहिले आएर तपाईँले चाहिँ ए प्रार्थना गर्न त डाँडामै जानुपर्छ नि भन्नु चाहिँ गलत हो। किन भन्दाखेरि अर्को पदले फेरि यसले भन्नुभयो नि त, ढोका थुनेर प्रार्थना गर भन्नुभयो, कहाँनिर? घरमा भन्नुभयो। घरमा पनि प्रार्थना गर्नुपर्ने रहेछ। भनेपछि सम्पूर्ण बाइबलको सन्दर्भ के छ? प्रार्थना के हो, कसरी गर्ने? जब त्यहाँ 5 किसिमको प्रार्थना छ विशेष गरेर, होइन? एउटा अन्तर्विन्ती प्रार्थना छ, अरूको लागि हामीले बिन्ती गरिदिने प्रार्थना। अर्को धन्यवादको प्रार्थना छ, धन्यवाद दिने प्रार्थना। अर्को हाम्रो के छ? माग्ने प्रार्थना छ, प्रभुलाई हामीले कुन कुरा माग्ने। अर्को हाम्रो पश्चातापको प्रार्थना छ, पश्चाताप गर्ने प्रार्थना। एकदम सामूहिक प्रार्थना छ। भनेपछि प्रार्थनाको प्रकारहरू छन्। अब चर्चको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ अन्तर्विन्ती भने चाहिँ अब धन्यवादको प्रार्थना गर भनेको धन्यवाद प्रभु धन्यवाद भनेर भएन। धन्यवादको प्रार्थनाको समय बेग्लै छ। भनेपछि सन्दर्भ हेर्नु पर्यो हरेक कुरामा है। अनि पवित्र आत्माको आन्तरिक साक्षी जहिले पनि चाहिन्छ। व्याख्यामा स्पिरिचुअल डिसर्नमेन्ट एकदमै महत्त्वपूर्ण हुन्छ। हरेक कुरालाई हामीले स्पिरिट डिसर्न गर्नुपर्छ। आत्मिक सत्यलाई हामीले आत्माबाट पुष्टि गर्नुपर्छ। होइन भने चाहिँ त्यो चाहिँ इन्टलेक्चुअल मात्रै हुन्छ है, इन्टेलेक्चुअल मात्रै हुन्छ। र 5 नम्बरमा विश्वासको समुदाय। व्याख्यालाई समुदायभित्र पनि हामी जाँच्नुपर्छ क्या, किनभने समुदायले चाहिँ कहिलेकाहीँ अन्धो ठाउँहरू पनि देखाउन सक्छन्, लुक एट that भनेर। कसले? समुदायले। त्यो हाम्रो समुदाय हुनसक्छ। So we need to discern the community belief. के विश्वास गरेको छ मेरो समाजले भनेर। समाजले जे विश्वास गरेको छ त्यो विश्वास गर्न थाल्यो भने चाहिँ फेरि त्यहाँनिर अन्धो ठाउँहरू पनि समाजले देखाउन सक्छ हामीलाई कहिलेकाहीँ। So we have to be very careful. 6 नम्बरमा व्यक्तिगत अनुभवको उचित स्थान हामीले दिनुपर्छ। जहिले पनि तपाईँको अनुभवलाई हामीले उपयोगीमा ल्याउनु हुँदैन अथवा त्यसलाई अधिकार बनाउनु हुँदैन। तपाईँले चङ्गाइ पाउनुभयो अनि विश्वास गर्नुभयो, सबैले चङ्गाइ पाएर विश्वास गरेको हुँदैनन्। अनि तपाईँले अब गवाही दिँदाखेरि, तपाईँले अब वचन पढ्दाखेरि अब तपाईँले चङ्गाइलाई प्राथमिकता दिनुभयो, विश्वास गर्दाखेरि चङ्गाइ नै हुन्छ भनेर तपाईँले ग्यारेन्टी दिनुभयो, तर सबै विश्वास गर्ने चङ्गाइ पनि नहुन सकेका हुन्छन्। सबैको पृष्ठभूमि त्यो हुँदैनन्, होइन? चर्चमा वर्षौँदेखि चाहिँ बिराम सल्भ नभएर पनि बसेका विश्वासीहरू हुन सक्छन्। जस्तै पावल आफै पनि पूर्ण रूपमा निको भएका थिएन, तर पत्रुसमा त्यस्तो कुनै पनि समस्या थिएन। फरक पृष्ठभूमि हुनसक्छ, प्रभुले फरक फरक काम गर्नुहुन्छ। तपाईँले एउटा कुरा गरेर तपाईँ सफल हुनुभयो, तपाईँले अर्कोलाई पनि यही कुराको सफल हुन्छ भन्नु मिल्दैन के, किन परमेश्वरले उसलाई फरक तरिकाको उपाय दिन सकेको हुन्छ। सो परमेश्वरले तपाईँलाई चङ्गाइद्वारा उहाँको राज्यमा ल्याउनु भयो, अर्को व्यक्तिलाई अर्कै कुरा ल्याउन सकेको हुन्छ। गवाई भनेको चाहिँ चुरोट नखानु, रक्सी नखानु मात्रै होइन। ड्रग्स एडिक्ट त खतरा अहिले गर्नु छोड्यो, त्यो मात्रै होइन। अब त्यस्तो व्यक्तिहरू त्यस्तो व्यक्तिको ठाउँमा ठिक छ, जो चाहिँ ड्रग्स खान्छ, एडिक्ट छ, त्यस्तो ठाउँमा लाँदाखेरि ठिक छ उसको गवाई। तर त्यही व्यक्ति फेरि एकदम यस्तो पृष्ठभूमिमा गयो जहाँ परिवारले उसलाई अगाडि नै राम्रो शिक्षा दिइसकेको छ, उसले ढाँट्नु बोलेको हुँदैन, उसले रक्सी खान थालेको छैन, उसले चुरोट खाएकै हुँदैन, उसले ड्रग्स, अब उसले त्यहाँ गएर गवाई दियो भने त्यो केही नै कामको हुन्छ, किनभने त्यो उसलाई जरुरी छैन, किनभने उसको परिवारमा अलरेडी नै राम्रो कुरा सिकाएको छ। अनि चर्चमा आएर चाहिँ उसले गवाई दियो भने त्यो विश्वासीलाई खासै असर पार्दैन, किनभने they never touch alcohol also. तर फेरि कसैको चर्चमा चाहिँ एकदम रक्सी खाने मान्छे छ भने अनि उसले आएर ए म रक्सी जस्तो खान्थेँ, अहिले छोडेँ, प्रभुमा छोड्न सिकाउनु भयो, उसलाई अलिकति के असर गर्छ। तर जो व्यक्तिहरू अलरेडी एजुकेटेड छ उनीहरूको लागि त्यो गवाही भएन। फेरि कुरा बुझ्दै हुनुहुन्छ? So that could be always हाम्रो व्यक्तिगत अनुभवले सधैँ नै अधिकार दिन्छ भन्ने हुँदैन। र अर्को चाहिँ छ बौद्धिक सुसङ्गतता। के हो यो भनेको चाहिँ व्याख्यामा तार्किक, कोहेरेन्ट र धर्मशास्त्रीय रूप चाहिँ मिल्दो हुनुपर्छ। तपाईँले तर्क गरेको कुराहरू चाहिँ के भन्नु पर्यो? बाइबलसँग मिल्नु पर्यो। जहिले पनि तर्क गर्नुभयो तर बाइबलसँग मिल्दैन, त्यो चाहिँ हुनु भएन। त्यही भएर अन्तिम निष्कर्ष हामी के हेर्छौँ भन्दाखेरि व्याख्याकार कहिले पनि खाली मन लिएर पाठमा आउँदैन है, त्यो हामीले बुझ्नुपर्छ। आजको मुख्य विषय के भन्दाखेरि something that you have in your mind before you read the text. तपाईँ बाइबललाई पढ्नुभन्दा अगाडि तपाईँको दिमागमा तपाईँले केही लिएर आउनुहुन्छ पढ्नुको लागि, अथवा तपाईँले अगाडि भनिसक्नुहुन्छ आज पढेर चाहिँ म यो कुरा पाउन चाहन्छु भनेर तपाईँले केही उद्देश्य लिएर आउनुभएको हुन्छ क्या। हो, त्यो पूर्वधारणा, त्यो पूर्व बुझाइ र संस्कृतिले व्याख्यामा असर गर्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई त्यो कुराहरूबाट बच्नको लागि कहिलेकाहीँ यो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, तर गलत भयो भने के हुन्छ, यसले नै झुटो शिक्षा ल्याउँछ, विकृति ल्याउँछ। त्यही भएको कारणले गर्दाखेरि हामीलाई नम्रता, सही विधि, आत्मजागरुकता र जिम्मेवार व्याख्याका लागि आवश्यक कुराहरू छन्। त्यही कारणले गर्दाखेरि अन्तिम प्रश्न तपाईँलाई के छ भन्दाखेरि मैले निकालेको अर्थ पाठबाट आएको हो कि मेरो अघिल्लो बुझाइबाट आएको? That is the main question for today. तपाईँले निकाल्नु भएको अर्थ तपाईँले बाइबलको पाठबाट निकाल्नु भएको हो कि तपाईँको अघिल्लो बुझाइबाट निकाल्नु भएको हो? Okay, so this is very important. र यसले नै के गर्छ, हर्मेन्युटिक्सलाई असर गर्छ। सो ओभरअल हामीले आजको विषयलाई बुझेका छौँ, what is pre understanding and what is presupposition. Okay, पूर्व बुझाइ र पूर्वधारणा भनेको के हो र यसले हाम्रो व्याख्यामा कसरी असर गर्छ। जब हामी व्याख्या पढ्दै गर्छौँ यसले त प्रचारमा पनि असर गर्छ क्या। प्रचार गर्दाखेरि पनि त्यो कुरा हामीले हेरिरहेका हुन्छौँ, उसको प्री अन्डरस्ट्यान्डिङ र प्री सपोजिसनहरू। So always be careful what you have in your mind before you read the text, before you preach the text, before you interpret the text, before you search the text. अर्थ पछाडि, अर्थभित्र, अर्थ अगाडिले मात्रै काम दिँदैन, तर तपाईँको डल्लै अर्थ चाहिँ तपाईँको बुझाइमा पनि लुकेको हुन्छ क्या। यहाँनिर पनि आउनुभन्दा अगाडि तपाईँले सोचिसकेको हुन्छ, तपाईँको परिवार, तपाईँको समाज, तपाईँको सम्प्रदाय, हरेक कुराले गर्दाखेरि चाहिँ तपाईँले त्यो पाठलाई बुझेको हुन्छ क्या। अनि त्यसले चाहिँ तपाईँको व्याख्यामा धेरै के गर्छ, प्रभाव पर्न जान्छ। अनि कहिलेकाहीँ हाम्रो बुझाइहरू सही पनि हुनसक्छ, पूर्व बुझाइहरू भने कहिलेकाहीँ गलत पनि हुनसक्छ। यदि गलत भयो भने त्यसले नै झुटो शिक्षाहरू, फल्स टिचिङहरू ल्याउने कुराहरू हो, presupposition and pre understanding. So आजको विषय एकदमै महत्त्वपूर्ण विषय हो, होइन? So how to avoid like false presupposition and pre understanding. Always we need to be very careful जहिले पनि। Alright, thank you so much. आजको क्लासमा तपाईँहरू जोइन हुनुभएको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरूसँग आजको क्लास सम्बन्धी कोही पनि प्रश्न, जिज्ञासा र खुल्दुली छ भने म यो समय तपाईँहरूलाई दिन चाहन्छु।
सर, भनेपछि त होइन, अब कतिजना मण्डलीमा होइन तुरै फुक्छ होइन, अनि झन्डाहरू वर्सिप गर्दाखेरि झन्डाहरू अब हल्लाउँदाखेरि चाहिँ कतिले चाहिँ झुटो शिक्षा पनि भन्दो रहेछ। त्यो सायद अब मण्डलीकै परम्पराको सोचले नै होला नि, होइन सर?
अब that's very good question. त्यसलाई नै हामीले डिसर्नमेन्ट भन्छ। डिसर्नमेन्ट भनेको चाहिँ जाँच्नु क्या। We need to ask question before we go to the conclusion. What is the meaning of that? Is there any significant for us today? त्यो झन्डा फरफराउनु, तुरै फुक्नेको अर्थ के हो? पहिला त हामी जान्छौँ पुरानो नियममा त्यसको अर्थ के थियो, अनि हामी नयाँ नियममा जान्छौँ यसको अर्थ के थियो, अनि हामी आज आउँछौँ यसको अर्थ के हो। So let's go to the Old Testament. What was the meaning of that तुरही, ट्रम्पेट? पुरानो नियममा तुरहीको विभिन्न अर्थहरू थिए। विशेष गरेर हामीसँग त फेस्टिभल नै छ त्यसको, तुरहीको पर्व भन्ने। सातवटा पर्वमध्ये एउटा पर्व चाहिँ तुरहीको पर्व हो। जब तुरही फुकिन्थ्यो, मानिसहरूलाई पश्चातापको लागि आह्वान गरिन्थ्यो। अब मानिसहरू तयार हुनुपर्थ्यो for the repentance. Be ready for repentance because the trumpet has blown. तुरही के गरियो त? फुक्यो। सो पश्चातापको लागि के हो त? तयारी हो। But in the New Testament it has change the meaning. अब नयाँ नियममा चाहिँ तुरहीको अर्थ चाहिँ अब हाम्रो ऱ्याप्चर हुनु हो। पहिलो थेसलोनिकीको पुस्तक 4:16-17 भन्छ, when the trumpet sounds, when the तब तुरही फुकिन्छ तिमीहरू ऱ्याप्चर हुन्छ। The meaning has change in the New Testament and after the church. अब हामी चर्चको इतिहासलाई हेर्छौँ, मण्डलीलाई हेर्छौँ क्या, कसैले तुरही फुके भनेर हेर्छौँ। प्रेरितहरूले तुरही फुके त्यो समय त फुकेन त। इयरी चर्चहरूले तुरही फुके? फुकेन। भनेपछि फ्रम वेयर this came हो। यसरी हामी हेरेपछि we come to the conclusion, it has no meaning at all today, it has no significant at all. तर it has misleading. Why? Because नयाँ नियमले तुरही फुक्दाखेरि चाहिँ प्रभुको के हुन्छ? आगमन हुन्छ भन्छ, अब ऱ्याप्चर हुन्छ भन्छ। तिनीहरूले तुरही फुक्दाखेरि ऱ्याप्चर भयो भन्यो भने it has a wrong meaning, so it's a wrong use.
त्यसो भए तुरही फुक्नु नपर्ने रहेछ होइन सर?
नपर्ने होइन, त्यो त गलत युज हो, इन गलत कन्टेक्स्ट, इन गलत जेनेरेसन। अब पुरानो नियमको सेन्ट भएर भन त अहिले भएन नि त हो। पुरानो नियमको सेन्ट भएर पुरानो नियमको तुरही फुक्दा त्यसको उद्देश्य थियो त। There is always purpose behind something, whatever you do. तुरही फुक्दाखेरि त्यसको उद्देश्य थियो, त्यहाँनिर जितको पनि साउन्ड हुन्थ्यो क्या, ध्वनि हुन्थ्यो, तुरही हुन्थ्यो। ओ हामीले जित्यौँ भन्ने ध्वनि निस्किन्थ्यो, अनि एउटा खुसी भएर रमाउँथ्यो। हारको पनि तुरही हुन्थ्यो, उनीहरूले हारे भनेर। प्रभु हुनुहुन्छ। हरेक कुराको त्यसमा अर्थ थियो। अब अहिले तुरही फुक्दा के गर्ने? What is the meaning behind it? If it doesn't have any meaning and it has a wrong uses as per as the New Testament, नयाँ नियमको अनुसार चाहिँ यसको गलत उयो छ भने स्टप it right now. किनभने यसले चाहिँ बाइबललाई के गर्छ? गलत ठाउँमा पुर्याउँछ। अब हामी जब तुरैको धुन सुन्छौँ नि, त्यो तुरै चाहिँ माथिबाट मात्रै फुकिन्छ, त्यतिखेर चाहिँ हाम्रो ऱ्याप्चर हुन्छ नयाँ नियममा चाहिँ। जस्तै for example, in the Old Testament they use to sacrifice the lamb. उनले थुमाहरू अथवा भेडाहरूलाई के गर्थ्यो? बलिदान दिन्थ्यो। तर नयाँ नियममा प्रायश्चितको दिन चाहिँ अब थुमालाई होइन, क्रिस्ट स्वयं आफै प्रायश्चित हुनुभयो। So now if you tell today that I will take the lamb and do the sacrifice for my sin, that could be wrong use. तपाईँले अझै अब होइन म प्रायश्चितको लागि चाहिँ भेडा नै काट्छु, खोइ चर्चमा लु भेडा ल्याऊ भनेर चाहिँ भेडा काटेर रगत चढाउन थाल्नुभयो भने त्यो गलत प्रयोग भयो। किन नयाँ नियममा त्यसको अर्थ परिवर्तन भइसकेको छ। सो भेडा काट्नु तपाईँले यहुदी जस्तै ठानेर आफूलाई म आत्मिक हो भन्नु त सक्नुहुन्छ होला, तर हेर्दाखेरि त्यो एकदम मूर्ख तरिकाले गलत प्रयोग भएको हामीले पाउँछौँ। जस्तै इक्जाम्पल अर्को पेन्तिकोस। पेन्तिकोसको मिनिङ पुरानो नियममा चाहिँ हार्भेस्टहरू सङ्कलन गर्नुपर्ने थियो अथवा त्यसको लागि धन्यवाद दिनुपर्ने थियो प्रभुलाई। पेन्टिकोस होइन, फर्स्ट फ्रुट, पहिलो फलको 50औँ दिन पछाडि आउँथ्यो त्यो रिसिभ गर्नु अथवा हार्भेस्टहरूलाई धन्यवाद दिनु। अब पेन्टिकोसको अर्थ चाहिँ अब पवित्र आत्माको आगमन भयो। It has change the meaning. So कसरी परिवर्तन भयो र अहिले हामी के छौँ भनेर बुझ्नुको लागि चाहिँ हामीले एकदम जरुरी छ।
अनि सर, झन्डाको लागि, झन्डाको विषयमा नि के छ त?
झन्डाको विषयमा how they use it also depends. Like उनीहरूले आफ्नो देशलाई रिप्रेजेन्ट गर्न चाहन्छन् भने okay, they can have the flag, त्यसमा कुनै समस्या छैन। ओके।
होइन होइन, यो वर्सिपकै लागि भनेर अब कुनै पनि देशको प्रतीक नभइकन प्लेनमा नै अब वर्सिपहरू गर्दाखेरि झन्डाहरू फरफराएर वर्सिपहरू गरिन्छ नि, त्यो चाहिँ।
अब वर्सिपमा चाहिँ फेरि झन्डा फरफरायो भने चाहिँ फेरि त्यसलाई के भन्नु, अब स्पिरिचुअल डेन्जर पनि भन्न सकिन्छ। आराधनामा त झन्डा ल्याउने नै होइन, किन भन्दाखेरि our identity does not comes from this world. यो संसारको कुनै पनि देशले हाम्रो परिचय दिँदैन आराधना गर्नको लागि। सो हाम्रो नागरिकता स्वर्गमा छ, त्यही कारणले हामी सबै राजकीय पुजारीगिरी हौँ भनेर बाइबलले भन्छ। सो यसमा आराधनामा यो वर्सिपमा यसले कुनै पनि अर्थ दिँदैन, not at all. It does not change the meaning, it does not make you the spiritual, it does not make you dedicated. तपाईँ समर्पित भएको, तपाईँ आत्मिकी भएको भने कुनै पनि झन्डाले अर्थ दिँदैन। त्यो खालको अर्थ लगायो भने that is another level of danger. त्यो अर्को लेभलको त्यो खतरा हो। स्वर्गदूतलाई पनि आराधना गर्ने जहाँ ठाउँमा राखेको थियो नि, ऊ त्यही ठाउँमा बस्नुपर्छ क्या। त्योभन्दा बढी अर्थ खोजेर फेरि माथि माथि गयो भने फेरि खस्न पनि सक्छ। लुसिफरलाई पनि यसले तँलाई आराधना गरे भनेको थियो, उसले पनि अलिकति माथि माथि गएर आराधना गर्छु भन्न थाल्यो नि त। So that's he was kick down, kick off from heaven. अझ अर्को भने किक आउट।
सर, हजुर कता, आउट अफ भ्याली है?
हजुर।
बस्नुहुने?
आउट अफ भ्याली हो।
ए, अस्ति जस्तो अब इस्टरमा यो जुन सेवा भयो नि, त्यो चाहिँ अब हजुरले यसो भिडियोहरू हेर्नुभयो होला, त्यहाँनिर अब विभिन्न प्रकारले वर्सिपहरू पनि भइरहेको थियो, गर्ने गराउने सबैजना एक्साइटेड, एकदम उत्साहित थिए हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि यो त्यस्तो खालको चाहिँ मैले झन्डाको बारेमा कुरा यसो बुझ्न खोजेको हो। यसमा चाहिँ बाइबलमा म चाहिँ अलिकति क्लियर हुन पाए हुन्थ्यो भन्ने। तुरहीको बारेमा त अब पुरानो नियममा पढिराखेको।
ए, यो एउटा कम्युनिटीमा चाहिँ ठिकै छ। तर कहिलेकाहीँ यो कम्युनिटीमा ठिक छ फेरि, जब हामी बाहिर आउँछौँ, like it shows the all nation gather together पनि भन्छ। अब सबै ट्राइब्सहरू एक ठाउँमा आएर आराधना गर्दाखेरि त्यो समयमा हामी रिप्रेजेन्ट गर्न सक्छौँ। तर मैले चर्चको कुरा गर्दैछु, ओके, ओपन फिल्डमा some time, not always, that shows our unity also. सबै जाति, सबै भाषा, सबै धर्म एक भयो भने भन्न सक्छ, त्यसमा त कुनै समस्या छैन। मतलब डिफ्रेन्ट ड्रेसेसहरू लाएर तपाईँ आउन सक्नुहुन्छ, that is no issue. तर आराधनामा चाहिँ यसलाई कम्पलसरी बनाउनु र रेगुलर प्र्याक्टिस बनाउनु चाहिँ गलत कुरा हो।
बाइबलमा छ त झन्डाको बारेमा अलिक क्लियर चाहिँ भएदेखि हुन्थ्यो।
बाइबलले चाहिँ अब सबै जाति, सबै भाषा को मानिसहरू उहाँलाई आराधना गर्नेछन् भनेपछि, so every tribe, every nation gather together भनेको, so you can when you gather together, मतलब जब तपाईँहरू एक साथमा, जस्तो नेपालभरिको भेला हुँदाखेरि हामी त्यो गर्न सक्छौँ, हाम्रो विभिन्न कल्चरल ड्रेसहरू लाएर आउन सक्छौँ, लिम्बूले लिम्बू, राईको राई, अनि हामी सबैजना आउन सक्छौँ उहाँको अगाडि। It shows the unity in diversity, okay. तर फेरि हाम्रो रेगुलर प्र्याक्टिसेसहरूमा चाहिँ यो कम्पलसरी बनाउनु, यही कुरालाई उ गर्नु चाहिँ फेरि गलत कुरा हो। Sometimes it could be beneficial for others that they could see that, oh, different tribes, different nation, होइन, कमिङ टुगेदर। बाइबलले पनि भनेको छ नि त। तर झन्डै बोक्नुपर्छ भन्ने त्यो कम्पलसरी छैन, होइन, तरै पनि that also no issue.
लाइक हाम्रो यो कम्युनल ग्यादरिङमा चाहिँ।
Only आराधना गर्न।
सर।
हुँदैन। उठ्नु सक्छ?
सर, आजको सुरुदेखिको एकपल्ट स्क्रिन सेयर गरिदिनु न, म स्क्रिन सट लिनु पर्यो।
मलाई भन्नुभयो?
हजुर, मैले यो 4को 2 चाहिँ पुरा लिएँ, अनि लास्टको लिएँ, बिचको र अगाडिको चाहिँ मेरो इन्टरनेटको समस्याले लिन पाइनँ कि।
ए, म को गर्नुभयो भनेर हेर्दैछु यता। कति कतिको भन्नुभयो तपाईँले?
मलाई 4को 2 परेन। हजुर, भयो। हस्, धन्यवाद सर।
ल, thank you so much. Then anyone has question?
धन्यवाद सर।
राइट, ठिक छ।
त्यसो भए चाहिँ अहिलेको समयमा यो तुरै युज गर्नु चाहिँ मिसयुज भयो, गलत भयो भनौँ न, होइन? त्यसरी बुझ्नु पर्यो।
त्यसरी बुझ्दा हुन्छ। It doesn't have any meaning. यसको कुनै पनि अहिले अर्थ छैन। हामी एउटै कुरोको लागि अब तुरैको अर्थ राख्छौँ, जो चाहिँ प्रभु येशू क्रिस्टको आगमन, ऱ्याप्चरको दिन। ल, त्यसो भने आजको क्लासलाई हामी यहीँ राख्नेछौँ र हामी अन्तिम प्रार्थना गरेर हामी छुटौँ। प्रभु, धन्यवाद छ आजको क्लासको लागि। तपाईँले हामीलाई सहायता गर्नुभयो सुरु अन्त। जतिजना आज क्लासमा जोइन हुनुभयो, उहाँलाई तपाईँले फेरि पनि यो क्लासको रिभिजन, समझशक्ति उहाँ तपाईँले दिनुभएको होस्, ताकि आजको पाठलाई बुझेर तपाईँको वचनलाई सही ढङ्गले व्याख्या गर्न र कुनै पनि खतरा कुराहरूबाट तपाईँले बचाउनु भएको होस्, तपाईँको वचनलाई मिसयुज नभएको होस्, विकृति नभएको होस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ प्रभु, आजको क्लासलाई हामी राख्न चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। Alright, thank you so much सबैजनालाई। हामी अर्को क्लासमा भेट्नेछौँ। Have a good day. Bye bye.
धन्यवाद सर, बाई बाई।
धन्यवाद सर, बाई बाई।
धन्यवाद सर।
जय सबैजना।